कता यताबाट हो? ए ल है सही होला, हामी सही। आमा ल सही रहेछ त ल। नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज म तपाईहरुलाई लिएर जाँदैछु लब्धी डाँडामा। पोखराबाट घुम्नको लागि नजिक तपाईको पोखरा भ्याली देखिने एउटा डाँडो छ, त्यो डाँडोमा लिएर जाँदैछु। मेथलाङको डाँडोमा लिएर जाँदैछु। म छु अहिले रानीपौवामा, रानीपौवा हुँदै मैरपुलतिर अगाडि बढिरहेको छु। मेथलाङमा एउटा रेस्टुरेन्ट खुलेको छ अहिले हालसालै नयाँ। त्यो रेस्टुरेन्टमा गुफा सहितको रेस्टुरेन्ट भनेर देखेको छु, कस्तो रहेछ भनेर म हेर्न जाँदैछु। हेरौँ अब कस्तो छ गुफा, म देखाउने छु। हामी आज चाहिँ यो पारी देखिएको डाँडामा जाँदैछौँ।
कुन तयारी दुइटामा?
यिनी यता यता यता। धुप। के भिड छ त यार, भिड छ त।
कहाँ यतै हो?
हो हो, धेरै लामो त होइन, छोटो छोटो छ के।
यतै हो रेस्टुरेन्ट? रेस्टुरेन्ट आउनु लागिसक्यो। अर्को कुरा त वहाँ माथि मेरो घर फर्किएको। मान्छे त माथि नै पऱ्यो।
हामी मेथलाङमा आइसकेका छौँ। अब मेथलाङबाट हामी यहाँ बाटो त थियो तर हामीले साधन माथि नै राख्यौँ। अहिले हामी हिँड्दै जाँदैछौँ। यहाँ थोरै तल गएपछि अनि त्यो रेस्टुरेन्ट आउँछ, त्यहाँ चाहिँ गुफा छ भन्ने सुनिएको छ, म देखाउने नै छु। हामी तल झर्दैछौँ। सही होला, कस्तो छ यहाँ, खतरा छ त ठाउँ त यार। त्यही त म गुफा छ भनेपछि त गुफा भएको ठाउँ हो।
ए बाटो त खतरा छ त। यहाँ तल पो रहेछ। म त ग्यास जति गएर देखिने बेला आएको।
आमामा कडा रहेछ ठाउँ त। यो तलको चाहिँ फेवाताल। ओहो ल, यहाँ आउनलाई चाहिँ तलबाट जाउँ ल, गुफा हेरौँ न त अब।
चाबी निकाल्नु
कता यताबाट हो जीवन? ल गुफा छिरौँ। ए त्यो छुट्टै यता छुट्टै हो गुफा।
ए ए ए ए ल है सही हामी चाहिँ अब गुफा हेर्दैछौँ।
गुफा हो खतरा है, यहीँबाट गुफा हो। यो त नेचुरल होला नि गुफा त है।
बत्ती चाहिँ अलिक मोटो रहेछ है। ए सही, आमा अन्त सही रहेछ त ल है। आमा भाइ रेस्टुरेन्ट प्लस रेस्टुरेन्टमा यस्तो गुफा पनि छ। ओहो सही रहेछ ल,
लाइटिङ गऱ्यो भने यस्तो
दामी रहेछ त। कस्तो ऊहरू कस्तो बनेको के कमेरोको आमा बनावट नि खतरा छ त। सेतो यो
फोटो खिच्नुपर्छ यहाँ चाहिँ।
खडा खतरा रहेछ गुफा त ल। गुफा चाहिँ दामी रहेछ। माथि पनि रहेछ, दामी रहेछ। के हो यो सेतो कमेरो त होइन क्या, दामी रहेछ। तल पनि जानुपर्ने रहेछ है त। अझ मुनिसम्म रहेछ गए त मुनि, तर नजाउँ भयो,
जानु नि त तल
दुख्दो रहेछ गए त।
गुफा, मेतलाङ गुफा।
कडा रहेछ गुफा, ट्याक्क बत्ती सत्ती राखेर चट्ट दामी रहेछ ल। गुफा चढियो। यसै गरी यहाँ बस्नको लागि पनि व्यवस्था रहेको छ, देख्न सक्नुहुन्छ। रुम यस्तो छ, छुट्टै डिजाइनको भित्ता पनि यसरी देख्न सक्नुहुन्छ। ढुङ्गाको वाल लगाएको भएर यस्तो देखिएको हो। यसै गरी एटेच रुम हो। यहाँ बाथरुम टोयलेट यता छ भने यो चाहिँ रुम सिङ्गल बेड, एउटा बेड छ तर यहाँ दुईजना तिनजना मजाले अटिन्छ।